Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुराहरू आइसकेका छन्। अब यो आइए अनुसारको जुन कालीगण्डकीका विषयहरूलाई अलि मापदण्डभन्दा विपरीतमा गयो भन्ने पनि यहाँ जनगुनासो आएको छ। धेरै कुराहरूमा त्यसको चपेटामा हामी पनि परेका छौँ। र त्यो कुरा अहिले जुन सङ्घीय कानुनले र सङ्घीय सरकारको मूल मर्मलाई ध्यानमा राख्नुपर्ने जिम्मेवारी र दायित्व गाउँपालिका प्रमुखको हो र गाउँपालिका कार्यपालिका कार्यकारीको हो। र अब तपाईँहरू जलजलाउ कार्यक्षेत्रसम्म जाँदाखेरि सबै ठिक छ, फेरि कुशमा गइसकेपछि कुरा अर्कै हुन्छ कि। र यो कुराहरू हामी कहाँमा नआओस् र जुन नागरिक समाजबाट आइरहेको कुरा छ यसलाई अलिक तपाईँहरूले ख्याल गरिदिनु होला। किन भन्दा हामीलाई हेर्ने 17वटा निकायहरू छन् र ती निकायहरूतर्फ पनि जवाफ हामी दिनुपर्ने हुन्छ, त्यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र जुन विपद व्यवस्थापनको कुरा गर्नुहुन्छ भनेदेखि यहाँ वास्तवमा जुन राज्यले लगानी राजस्व यो नदी राजस्व उठाउने रकमभन्दा तिब्बर रकम अथवा चौरो रकम राज्यले यसै क्षेत्रमा फेरि लगानी गर्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले पनि यसमा हामी संरक्षण र सम्वर्धन गर्ने कुरामा गाउँपालिकाले र राजनीतिक दलहरू, जनप्रतिनिधिहरू जुन अहिले सरकारमा हुनुहुन्छ, छाया सरकारमा हुनुहुन्छ, वास्तवमा भन्ने हो भने स्थानीय तहमा सरकारै हुँदैन, सबै सरकार हो। त्यो भएको हुनाले यसलाई मार्गनिर्देशन गर्ने कामहरू पनि अन्य साथीहरूले पनि गर्दा ठिकै हुन्छ जस्तो लाग्छ। अब यो भन्नुहुन्छ भने सिडिओ भन्नुहुन्छ, अब सिडिओ फोन त गर्नु चाहिँ ठिकै हो, अब के गर्नुहुन्छ अब यहाँ भन्यो भनेदेखि अब कुरा त्यस्तै हुन्छ। अब मान्छेले अप्ठ्यारो पऱ्यो भने सिडिओ भन्छ, नहुँदाखेरि सबै मेरो कानुन हो भन्छ। यहाँ अहिले हाम्रो एकजना साथीले भन्नुभयो लालपूजा उहाँको नाममा छ, अनि त्यसपछि जग्गा दिल्ली मान्छे कुरा आइसक्यो भन्नुभयो, अनि त्यसपछि सिडिओलाई भन्नुहुन्छ कि कुरा भइरहेको छ 72 सालमा, 72 सालमा त म त अधिकृतै थिएँ। अब कुरा अब आइसकेपछि त जिम्मेवारी त लिनु पऱ्यो होइन। उहाँलाई मैले छलफल पनि गराएको छु। त्यो भएको हुनाले संविधानमा भने कुनै पनि व्यक्तिको सम्पत्ति कसैले के अरे ऊ गर्नु पाइँदैन, अनधिकरण गर्न पाइँदैन, राज्यले पनि अनधिकरणमै गर भन्दा पैसा दिनेछ भनिसकेको छ। उहाँ अब उहाँ वडाध्यक्षले भनिसकेको छ बसेर छलफलै गर्छु भनिराख्नुपर्छ भनेपछि त उहाँले त्यति भनिसक्नुभएको छ। त्यो कुरा अरू कुरा मैले भन्न चाहिनँ र यस पनि मैले सिधै जवाफ दिनुपर्छ भनेर हाम्रो मन सरले भन्नुभयो र त मैले यो जवाफ प्रस्तुत गर्न चाहेँ। र जुन हामी सामाजिक रूपान्तरणका कुरा गर्छौँ, लैङ्गिक हिंसा र यौन दुर्व्यवहारका कुराहरू पनि सरले देश सरले कुरा गरिसक्नुभयो, लागि औषध र निषेध र नियन्त्रणको कुराहरू र समुदाय प्रहरी।
के भन्न चाहन्छु भन्दा जुन यो संघीयता आयो, यो संघीयताले कतिको हाम्रा जनताहरू खुसी छन् त? मलाई लाग्छ कति पनि खुसी छैनन्। त्यो जुन संघीयता, स्थानीय सरकार सञ्चालन विधान, कानुन, संविधान जुन आएको छ, त्यो संविधान अनुसार कसैले त्यो संविधानको अनुभूति पाउने अवस्था भएको छैन। अर्थ अन्यथा नलाओ। अहिले जुन प्रदेश सरकार, केन्द्रीय सरकारले अहिले जुन संविधानमा लेखेका अधिकारहरू गाउँपालिकालाई, त्यसमा जानुहोस् तपाईँहरू एउटा खोलाको माथि नजानुहोस्, एउटा योजनाको कुरा माथि नजानुहोस्, सबै अधिकार भनेका के हुन् त? गाउँपालिका स्थानीय सरकारमा आउने कि नआउने? अहिले विभिन्न बहानामा कार्यालय राखेर जनताहरूलाई त्यहाँबाट काम गर्ने वातावरण किन गरिराखेको छ यो सरकारले? त्यसको लागि एकदमै जान जरुरी छ। हाम्रो गाउँपालिका महासङ्घ छ, नगरपालिका महासङ्घ छ, यसको लागि ठुलो आवाज उठाउने भनेर हाम्रो भेलाहरू भइरहेको छ। संविधानमा दिए अनुसार 753 एउटा स्थानीय सरकारले यसको लागि को बोल्ने? एउटा योजना आयो भने योजना यहाँबाट फुत्काएर लगेर कुसुमबाट आफ्नो समिति बनेर समितिलाई दिने माथि काम भएको छ। त्यो अधिकार तपाईँहरूको पनि हो, आफ्नो गाउँपालिकामा आएको योजनाहरू। यहाँ अघि आए प्रदेशका योजनाहरू फिर्ता गरे भनेर यो कुरा एकदम गम्भीर छ। मैले पटक पटक धेरै ठाउँमा अस्ति उदयजी पनि म लेखपाट जाँदा उहाँसँग मैले कुरा गरेको थिएँ, उहाँले पनि त्यही भन्नुभएको, धेरैलाई यो भनिएको छ। यहाँ यो राजनीतिक दलका कुरा पनि आउँछन्, कोही कुन पार्टीबाट जितेर आएको छ, कोही कुन पार्टीबाट जितेर आएको छ। हाम्रो कार्यपालिका 17 जनाको कार्यपालिका छ, 17 जनामा 5 जना वडाध्यक्षहरू एकै अहिले कम्युनिस्ट पार्टीको हुनुहुन्छ। यो योजनाको कुराहरू अघि पनि हामीले भनिसकेको छ। हामीले असारमा योजना तर्जु गऱ्यौँ, प्रदेश सरकारले साउनमा भदौमा गर्यो। हाम्रो गाउँपालिकाको 7वटा कुन कुन वडालाई यो 20 लाखको दरले 1 करोड 40 लाख रुपियाँ आयो। त्यो साझेदारी कार्यक्रम भन्ने हाम्रो गाउँपालिकालाई थाहा थिएन, त्यो पहिला त्यो पठाएन त्यो सिलिङ, पछि आएर 81 अस्ति माघ फाउनतिर यो साझेदारी कार्यक्रम हो, तपाईँहरूले पैसा विनियोजन त 30% राख्नुपर्छ भन्नुभयो, हामीले कहाँबाट ल्याएर राख्ने? त्यसपछि हामीले सहकार्य गर्नलाई हामीसँग बजेट छैन, त्यो तपाईँहरूले कसरी यसलाई अगाडि बढाउने त्यो गरिदिनुहोस् भनेर हामी लाग्यौँ। त्यहाँ हामी चिठी पठायौँ। हाम्रो मुनाजी हुनुहुन्थ्यो त्यतिखेर कार्यकारी प्रशासकिक भनेको एउटा एमाले माओवादीले ल्याएको हो र सबै जनता हिँड्ने बाटो हो, आएको हामीसँग बजेट छैन, ल्याएको बजेट किन फिर्ता दिने? त्यो कुरालाई हामी बहस गऱ्यौँ, हामीसँग बजेट छैन कसरी जाने? आकाशजीसँगै कुरा भयो, उहाँले के बरु चाहिँ हामी एउटा ठेकेदारलाई लगाउँ, त्यसले कति त्यो पनि भएन। त्यसपछि हामीले आर्थिक वर्षको यो अहिले आउने 76-77 को बजेटबाट त्यो 30% साझेदारी कार्यक्रम गऱ्यौँ भनेर कुरा गऱ्यौँ।
तर त्यो पनि के भन्नुभयो भन्दा हाम्रो प्रशासनिक अधिकृतले त्यो हुँदैन, पैसा पहिला जम्मा गर्नुपर्छ अनि त्यसपछि बल्ल कार्यान्वयन हुन्छ त्यो भनेर भन्नुभयो। त्यो पनि हामीसँग छैन। तपाईँ के गरौँ भन्दा हाम्रै साथीहरू गाउँजीहरूले के भन्नुभयो भन्दा त्यो हामी उही प्रदेशबाटै पैसा ल्याउँछौँ सबै, उता यहाँ यसरी हामीसँग नभएको भएर लेखेर पठाऊ, उहाँबाट कार्यान्वयन गरौँ भनेर उहाँहरूले भनेपछि हामीले निर्णय गरेर पठाएका हौँ। तर त्यहाँ गयो, तर जिल्ला त्यहाँ प्राविधिक कार्यालय यहाँ छाप्ने हुनुहुन्छ, त्यहाँबाट त्यो ठेक्का अब के हो प्रक्रिया, त्यहाँ पनि फेरि समिति। यस्ता कुराहरू धेरै छन्। हेर्नुहोस्, हामी त काम गरेका काम पनि हामीले प्रचार गर्न नसकेको अवस्था छ। यहाँ अहिले कतिपय साथीहरू बोल्नुभयो, को कहाँ कहाँबाट बोल्नु भएको छ, तपाईँहरूले सबैले मूल्याङ्कन गर्नुभयो होला। यहाँ धेरै कुराहरू हामी कोही पक्ष विपक्ष कुनै यहाँ जालीका कुरा आए, यहाँ अघि टुङ्नाजीले जाली पाइपका कुरा गर्नुभयो, बाली जातका कुराहरू तपाईँको वडा अध्यक्षलाई छोड्नु, तपाईँको वडा अध्यक्षले पठाएको मान्छेले पाइन कसैले भन्छ भने भन्नु, सिफारिस सहित लगेका छन्। हाम्रो स्टोरमा गएर हेर्न सक्नुहुन्छ। कानुनभन्दा त्यो सदायको भोगीदारी हुनु छ र त्यो हुन्छौँ हामी। यो गिटीका बालुवाका कुरा धेरै आएका छन्, यो धेरै आएका छन्। यो यसलाई हामीले अघि प्रमुखजी जानुभयो, उहाँ भएको भए अझ केन्द्रीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय सरकार र अनि गाउँपालिका सरकार सबै गर भनेर गाउँपालिका लिएर केन्द्रले समन्वयले त्यसलाई अनुगमन गर भनेर पठाएको छ। संविधानमा छ त्यो, स्थानीय सरकार सञ्चालनमा छ, हेर्नुहोस् त्यो कानुन। यहाँबाट केही बाटो खनियो, कहीँ केही भयो भने अख्तियारले खोल्नु त यही हो त अधिकार, यही हो सङ्घीयता। यसरी राजनीति गरेर कति दिन चल्छ? जनताहरूलाई तपाईँले बुझाइदिनुहोस्। अर्को कुरा, कालीगण्डकीमा दिउँसो दोहन भयो भन्ने कुरा हामीले जलबेला गाउँपालिकामा पनि अनुगमन समिति छ, अनुगमन गरेको छ। जिल्ला समन्वयले पनि अनुगमन गर्न पाउनेछ, सिधो सभा पनि सबैहरू उहाँहरूले पनि अनुगमन गर्नु छ। बढी गऱ्यो भने जसले गर्छ बढी त्यो ठेकदार पनि कानुनमा माथि छैन, त्यो कर्सरवाला पनि छैन। त्यो कुरा तपाईँहरूले प्रश्न छ, यही हो। अरू यहाँभन्दा मसँग जवाब छैन। यो किताबभन्दा बाहिर गएर काम भएको छ भने तपाईँहरू आएर यो किताब लान सक्नुहुनेछ, फोटोकपी, त्यही अनुसार तपाईँहरू जानुहोस्। मैले देखेको, मैले पढेको कानुनमा एउटा समितिको अध्यक्ष भएको अर्को समितिको अध्यक्षमा त्यो फोडफाड नभइकन कम्प्लेन नभइकन बस्न नपाइने कानुन छ। यो ठाडो खोला पहिला पनि तपाईँको पहिलाको साउनको 1 गते त्यत्रो विपद पर्यो, त्यहाँ लस्ती खोला आएर सबै त्यहाँ कति कति क्षति भयो, त्यहाँ उठाएर गयो, 3 करोड 4 करोडको योजना पर्छ भन्यो, हामीले उठाएर पठाइयो। त्यहाँ गाउँपालिकाबाट बीसौँ लाख रुपियाँ खर्च गरियो त्यहाँका जनताहरूलाई, त्यो हाम्रो एउटा कर्तव्य दिन थियो, गरियो। तर त्यो योजना आएन, नआएपछि फेरि बर्खा लाउन लाग्यो। सबैतिर खोलाहरू ठाडा खोला छन्, सबैको जग्गा जमिन छ, बस्ती छ, बजार छ, त्यसलाई जाउँदैन भनेर म यहाँबाट प्रक्रिया अनुसार गाउँपालिकाबाट प्रदेशको के भन्छ यो रूपताल संरक्षण त्यो कार्यालयले हेरिराखेको छ अहिले। त्यहाँ हुँदै म ऊर्जा तथा ऊर्जा मन्त्रालयमा गएर उहाँ मन्त्रीज्यूसँगै म आफूले त्यो निर्णय गराएर हाम्रो राष्ट्रिय सभाका अध्यक्षज्यूले पनि फोन गराउन लाएर त्यो योजना ल्याइयो। त्यो योजना ल्याएको यहाँ के भयो भन्दा राष्ट्रिय सभाको अध्यक्षले दिएको योजना हो, त्यो योजनाको हामी नै अध्यक्ष हुनुपर्छ भनेर तपाईँहरू भनेर लाग्नुभएछ। त्यो समिति बनाएर लैसकेको थियो पहिला। त्यो यो खोलाको लुम्दी खोलाको पारिपट्टिको समिति थियो, दिपबहादुर मल्ल लगायत को को हुनुहुन्छ त्यहाँ, उहाँ हुनुहुन्न अध्यक्ष, अर्को को बसेर त्यो बनाएको थियो। अनि त्यो समिति भइकन सम्झौता गर्न गएको छ। यहाँ भीष्म मल्ल 4 नम्बरको वडा र टुङ्नाजीलाई ढाँटेर तपाईँहरूले अर्को योजना हो भनेर फेरि समिति बनाउन लाउनु भएको छ। मलाई सबै कुरा थाहा छ यो कुरा। त्यो गराएपछि उहाँहरूले तपाईँहरूले राखेर बनाइदिनु भयो। त्यसपछि उहाँ पहिलो मैले भने तपाईँलाई यसरी पहिलाको समितिसँग तपाईँले मिलाउनुहोस्, तपाईँ अध्यक्ष हुने हो भने पहिलो कुरा तपाईँ अध्यक्ष भएको हुँदै हुनुहुन्छ पहिला 36 लाख 35 लाखको कामको त्यो काम पहिला फोडफाड गर्नु पर्यो, फोडफाड गरेर मिल्छ कानुनले भने तपाईँ अध्यक्ष हुने हो भने त्यो समितिलाई मिलाउनुहोस् भन्दाखेरि उहाँले होइन हामीले बनाइसक्यो, दुईवटा वडा अध्यक्षले दिएपछि तपाईँले नदिने भन्नुभयो। अनि पहिलाको समितिले हामीलाई नि झुक्काइयो भने दिपबहादुरलाई तपाईँले सचिव राख्नु भएको छ, अर्को कोषाध्यक्ष को रहेछ, उहाँहरू हामी यो समितिमा बस्न चाहन्नौँ, हामीलाई दुर्गबहादुरले झुक्कायो भनेर उहाँहरू आउनुभयो। आएपछि मैले कसरी सिफारिस गरेर जाने, बोलाउनुहोस् उहाँलाई। यी कुराहरू छन्, यस्तो फरक अब यो विषयगतका पनि कुराहरू छन्। त्यो हलो कस्तोले पाउने के पाउने, मैले एकदम यो कुराको भोलि पर्सि बसेर एउटा स्टेटमेन्ट पनि लिन्छु मैले। तपाईँहरूलाई हलो चाहिन्छ, अरू जनतालाई चाहिँदैन। तपाईँहरूलाई टनल चाहिन्छ, अरूलाई चाहिँदैन। तपाईँहरू समितिमा बस्नुपर्ने, तपाईँहरूलाई त्यो आफ्नो नेताले हालेको गर्नै पर्ने भन्ने त्यस्तो हो। काम जसले होस्, काम पारदर्शी हुनु पर्यो, कस्तो इस्टिमेट छ त्यो अनुसार काम हुनु पर्यो। यी कुराहरू धेरै कुराहरू छन्।
सरकारले राम्रो काम गरेको छ, त्यसलाई हामीले एकदम धन्यवाद दिन चाहन्छौँ। यो विगतबाट पनि यो धेरै लामो समयबाट यो विवाद, यो खोलामा सार्वजनिक जग्गाहरू एकदमै मासिएको अवस्था थियो। यसलाई हामीले झन्डै 3-4 महिना पहिलाबाट लागेर हामीले झन्डै झन्डै हाम्रो जलजला गाउँपालिकामा 15,735 रोपनी जग्गा हामीले सरकारी जग्गाहरू अधिग्रहण गरेर व्यक्तिहरूले लिएको त्यो फेला पारेका छौँ। यसको लागि हामी सबै अब फेरि लागेर त्यसको कहाँ कहाँ के के हो त, यहाँ आरसीसी घर पनि बनेको छ भन्ने अवस्था आएको छ मिलन चोकमा। यहाँ खोला मासिएर के के उद्योगहरू पनि छन् भने यी कुरा सबै प्रश्न आउँछ। बेनीमा त्यस्तै छ, यहाँबाट तपाईँको बगर फाँटबाट हाम्रो दमुवा खोलासम्म सबै व्यक्तिले बाटो हिँड्यो भने मेरो जग्गा हो भन्ने अवस्था छ। यसको लागि विशेष गरी जिल्ला समन्वयले समन्वय गरिदिने कुरा छ र अनि यसमा तपाईँहरूलाई पनि हामीले खबर गर्नेछौँ शान्ति सुरक्षाको लागि पनि। यसको लागि सबै भएर त्यो सार्वजनिक जग्गा को कोले ओगटेको छ त्यसको लागि हामीले एकदम छुट्याउनु जरुरी छ। र यहाँ करका कुरा आए, हामीले यो गिटी बालुवा जिल्ला प्रशासन जिल्ला समन्वय समिति गत वर्ष 22 लाखमा लागेको टेन्डर हामीले 92 लाखमा लग्यौँ। 92 लाखमा लगायो यिनै विविध कारणले, हस्तक्षेपका कारणले, यहाँ पार्टीगत कारणले यहाँबाट फोन गरिन्छ, ल त्यहाँ फलानाले लाग्यो, यो फलानाले गऱ्यो भने यसले फेरि भोलि फेरि आफूले जित्छ, यसले कमाउन दिनुहुन्न, नीतिगत हिसाबले कमाउन पाए त। यस्ता कुराहरू देखेर त्यो एकदमै यहाँभन्दा अघिल्लो अब डिएस साहबले एकदमै दुःख दिएर पनि यहाँ त्यो ठेक्काहरू कतिवटा 5जना ठेकदारले हालेको अवस्था थियो, उहाँहरू कतिजनाले छोडेर लास्टमा हामीले सम्झौता 52 लाखमा गरियो। यस्तो यस्तो छ। यो त आन्तरिक स्रोत, यो त सबै जनताहरूलाई सजिलो हुन्थ्यो होला नि त। यो स्रोतले त अरू जनताहरूलाई त्यहाँ विकासका कामहरू हुन्थ्यो होला, अरू काम हुन्थ्यो होला। अब यस्तो पनि गरिएको छ। यो खास नीति नियम बनाउने कसले हो? कानुन कहाँ छैन? कानुन छ त, कानुन मानिदिनु पर्यो। यी यावत कुराहरू छन् र हामी यो जग्गा हामीले छुट्याउँछौँ, यो छुट्टा आयोजन गर्नेछौँ र अन्य कुराहरू धेरै कुराहरू हाम्रो वडा अध्यक्षजीहरूले पनि तपाईँहरूका कुराहरू राखिदिनु भएको छ। शिक्षाका कुराहरू पनि हामी कानुनभन्दा बाहिर गएर गरेको छैन, पहिला कानुन बनाएर लक्ष्य हुन्छ, एउटाले सिफारिस दिन्छ, एउटाले दिन्न, यस्ता पनि समस्या छन्। यो समस्याको समाधान गर्ने त गाउँपालिकै होला। त्यो हिसाबले पनि हामीले यसलाई मिलाउन पर्छ भनेर पनि केही कानुनहरू हामीलाई पाएको अधिकार अनुसार बनाएर काम गरेका होला। हाम्रो दुई जिल्लाका कुराहरू शिक्षक सर्ने हामीले गरेर हुँदैन, दुईटा स्कुलले, दुईटा जिल्लाले, दुईटा नगरपालिका गाउँपालिकाले सहमति दिएर हुने कुराहरू हुन्। र यो अहिलेको प्राङ्गण यो बनाएको छ यहाँ उहाँहरूले दिनुभयो। र अहिले यहाँ यो म पनि केही समय पहिला विदेश गएको थिएँ। यो अन्तर्राष्ट्रिय प्रवास समाजले एउटा कार्यक्रम एकदमै राम्रो काम भएको छन्। कतै काहीँ तपाईँहरूलाई समिति बनाउँदाखेरि आम भेला नगरिकन कसै वडा अध्यक्षले बनायो भने भन्नुहोस् हामीलाई। काहीँ समितिको कुरामा अलिकति जानकारी भएन भन्ने कुरा आयो। यो पाइप जालीका कुराहरू गर्नुभयो, अब यी जग्गाका कुराहरू, यो खोलाका कुराहरू, अर्को कानुनका कुरा, हरेक कानुन बनायो भन्दा कानुनै मान्दैन, नमाने कसले कहाँबाट उ गर्ने? र हामी अबको आर्थिक वर्ष 76-77 मा यसरी हुँदैन, कानुनै बनाएर कानुनको दायरा गलत गर्नेलाई गलतै हामी साबित गरेर कारवाही गर्नेछौँ। यो पनि मैले भन्न चाहेँ। अब व्यक्तिगत केही कसैले स्वार्थ गरेको छैन यहाँ गरेर त्यहाँ के छ आवश्यक, जनताका आवश्यकहरू के छ? अब यो महिलाका, यी बालबालिका, दलितका कुरा आए, अब यो जनजातिका कुरा आए, बेरुजीका कुराहरू अघि हाम्रो भन्नुभयो 2 करोड कति बेरुजी आएछ, यसमा पनि एकदम अप्ठ्यारो तरिकाले आएको छ बेरुजी। यो बेरुजी भनेको के छ भन्दा एउटा वडा अध्यक्षले चेल पुजेर लगेकोलाई बेरुजी बुझेर त लैदिन पाए त, अन्तिम भएको छ त्यो लैदिएर त्यसलाई बेरुजी भन्ने हो। सबै वडा अध्यक्षले लगाएका छन्, तर कोही वडा अध्यक्षको माथि आएको छ, यस्ता कुराहरू आएका छ। कर्मचारी साथीहरूले प्रोत्साहन भत्ता लिएको 21 लाख जति त्यो फिर्ता गर भनेको छ, त्यो सबै स्थानीय तहमा त्यसरी खाएको रहेछ। अब यहाँ कसरी भन्यो अन्त पनि भनेको होला। अब त्यसलाई राज्यले छुट दियो भने छुट पाइएला, फिर्ता गर भन्यो भने सबैले गर्नुपर्छ। त्यो कुरालाई अरू भएका छन्। प्रदेश र केन्द्रीय सरकारले पनि हामीले अहिले भनेको छौँ, अस्ति निर्णय पनि गरेर पठाएका छौँ। आफ्नो खुसीले बजेट दियो भने हामीले त्यसको जानकारी गर्दैनौँ। तपाईँले।